अब बन्ने यो सरकार कुन ढङ्गले अगाडि बढ्छ? साँच्चै मुलुकमा स्थायित्व र संविधान संशोधनकै निम्ति चाहिँ सरकार बनेको हो वा अझ पनि राजनैतिक रोटी सेक्नका निम्ति मात्र यो गठबन्धन समीकरण र सहकार्य भएको हो? यदि यो अन्तिम टेस्टमा पनि दुई ठूला दलहरू फेल हुने एउटा स्थिति आयो भने दल फेल हुँदैनन्, राष्ट्र फेल हुने एउटा चुनौतीको घडीमा कसरी सरकार अब अगाडि बढ्छ, समीकरण अगाडि बढ्छ, यसै विषयमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रमुख सचेतक सांसद महेश बर्तौला हामीसँग जोडिनु भएको छ। महेश सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
धेरै धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ।
महेश सर, भोलि पुष्पकमल दाहाल प्रचण्डले सदनबाट विश्वासको मत लिँदै हुनुहुन्छ र नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच एउटा जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ, 7वटा बुदामा सहमति भएको छ, कैयन बुदाहरू त बाहिर आएका छैनन्, यो के हो, के गर्न खोज्या हो भनेर भन्दैछन् अहिलेका सत्तासीन र अब भोलिबाटै प्रतिपक्षमा जाने दलहरू। अब एउटा कुरा के बताइदिनुहोस् भने यो समीकरणको आवश्यकता आज किन खड्कियो, के का लागि, यतैबाट सुरुवात गरौँ।
पहिलो कुरा त संसदको आजको गणितले हामीलाई के भन्यो भने कुनै पनि दललाई स्पष्ट बहुमत दिएन, एकल सरकार बन्ने अवस्था भएन, दुई वा सोभन्दा बढी दलहरू मिलेर सरकार बन्न पर्ने अवस्था, सरकार दुई वा सोभन्दा बढी दलहरू मिलेर बनाउन पर्ने, कुनै पनि बेला कुनै पनि दलले हात झिक्ने बित्तिकै सरकार ढलिहाल्ने। यो 19 महिनामा 4 पटक प्रधानमन्त्रीज्यूले चाहिँ त्यो अवस्था निर्माण भइरह्यो। एउटा अस्थिरता गणितका कारणले पनि निर्माण भयो एक। दोस्रो कुरा, त्यसभित्र पनि स्थिरताका लागि गणित अस्थिर छ तर त्योभित्र पनि नेतृत्वले स्थिरतातर्फ प्रयत्न गर्ने भूमिकाहरू निर्माण हुन सकेन। जस्तो आज हामी जुन ढङ्गबाट नेकपा एमाले र नेपाली काङ्ग्रेस एउटा नयाँ राष्ट्रिय सहमतिसहित राष्ट्रिय सरकार निर्माण गर्ने एउटा कोर्समा प्रवेश गऱ्यौँ, यसमा मूलत भनेको राजनीतिक स्थायित्वको लागि हो, राजनीतिक स्थिरताको लागि हो। हामीले भन्दै आयौँ, सरकारमा रहँदाखेरि भन्यौँ, अरू आसनबाट पनि भन्यौँ, मुलुकको लागि आजको केन्द्रीय कार्यभार भनेको विकास, समृद्धि, सुशासन, सामाजिक न्याय हो। यो कार्यभार हो भनेर हामीले भन्दै गर्दा यसलाई पुरा गर्नका लागि राजनीतिक स्थायित्व चाहिन्छ। त्यो राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण आधार भनेको स्थिर सरकार हो। हामीले स्थिर सरकार नै बनाउन सकेनौँ। स्थिर सरकार बनाउन सकेनौँ भन्ने कुराको एउटा कारण चाहिँ संसदको आजको यो चाहिँ एकदम अस्थिर खालको गणित हो। त्यसका कारणले गर्दा हामीले अब एउटा मुलुक सङ्कटमा प्रवेश गर्यो, सङ्कटमा रहेको छ, नागरिकहरूमा ठुला निराशाहरू छन्, आशामा बदल्नुपर्ने दायित्वहरू छन्। यस कारणले गर्दा संसदको पहिलो र दोस्रो दल एमाले र काङ्ग्रेसले मिलेर सङ्कटलाई पार लाउने सामर्थ्य राख्नुपर्छ। यस उद्देश्यका साथ बलियो, मजबुत, स्थिर सरकार, परिपक्व सरकार बनाएर जाउँ भन्ने उद्देश्य राखेर हामी अहिले नयाँ चाहिँ एउटा समझदारीमा पुगेका छौँ। यसको मुख्य उद्देश्य भनेको राजनीतिक स्थायित्व हो, राजनीतिक स्थिरता हो, विकास समृद्धिको पथमा मुलुकलाई लैजाने भन्ने कुराको प्रयत्न नै हो। यो उद्देश्य राखेर हामी अगाडि बढेका छौँ। एक दोस्रो कुरा, के प्रणालीगत पक्षहरू पनि छन्। प्रणालीगत विषयहरूलाई पनि हामीले सुधार गरेर नजाने हो भने हरेक निर्वाचनबाट यस्तै खालका अस्थिर गणितहरू आइरहने अनि कुनै पनि दलले सरकार बनाउन नसक्ने, त्यो सङ्घमा मात्रै होइन प्रदेशहरूमा पनि त्यही अवस्था निर्माण भएर सिङ्गो देश चाहिँ अस्थिरताको गोल चक्रको मारमा परिरहने। योबाट बाहिर आउनका लागि हाम्रा प्रणालीगत पक्षहरूमा कहाँ कहाँ सुधार गर्न पर्ने हो, कहाँ व्यवस्थित गर्न पर्ने हो, कहाँ हाम्रा कमजोरी हुन्, कहाँ दुर्बलताहरू हुन्, यसको एकतालि रिभ्यू गरौँ, त्यसलाई करेक्सन गर्न सकिने सम्मको प्रयत्नहरूबाट जान सकिन्छ भने गरेर जाउँ भन्ने पनि अभिप्रायले त्यसका लागि फेरि काङ्ग्रेस र एमाले नै एक ठाउँमा नआए हुँदैन। काङ्ग्रेस र एमाले गणितका पहिलो दोस्रो दल नै अगाडि बढेर अन्य दलहरूलाई पनि आह्वान गरेर राष्ट्रिय सहमति निर्माण गरेर अगाडि जान सक्दा हामी त्यो कोर्समा पनि जान सकिन्छ। यो ध्येयका साथ यस प्रकारको राजनीतिक समझदारी बनेर काङ्ग्रेस र एमाले अगाडि बढ्न खोजेको अवस्था हो।
अब आजको दिनमा चाहिँ जसरी यो समीकरण बनेको छ, सहकार्य बनेको छ, नेपालको राजनैतिक इतिहासमा मुलुकलाई अप्ठ्यारो पर्दा र मुलुक परिवर्तनका खातिर चाहिँ दुई दलहरू नमिलेका उदाहरण त छैनन्, धेरै दृष्टान्तहरू छन्। दुई दल एक ठाउँमा उभिएर विस्तृत शान्ति सम्झौतादेखि धेरै बेला चाहिँ यहाँहरूले काम गर्नुभएको छ। तर अहिलेको आजको आवश्यकता जुन ढङ्गले चाहिँ तपाईँहरू एक ठाउँमा आउनुभयो, संविधान संशोधनको आवश्यकता नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू बाहिर राखेर वा बहुमत पुर्याएर चाहिँ संविधान संशोधन गर्ने, त्यसपछि विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभारलाई टुङ्गोमा पुर्याउने भन्दा पनि ससाना दलहरूमाथि सिन्डिकेट लाद्ने, पञ्चायत बित्याउन खोज्ने, तानाशाही निम्त्याउन खोज्ने र यी को हुन् त सानाहरू र यी बुख्याचाहरूलाई चाहिँ साइजमा ल्याउनुपर्छ भन्ने अभिप्रायले चाहिँ तपाईँहरू एक ठाउँमा आउनुभएको हो भनेर आरोप लाग्दैछ।
अब यो हामी संसद त जनताको मतका आधारबाट निर्माण हुने कुरा भयो। एमाले, काङ्ग्रेस वा कुनै दल अमुक दलहरूले चाहेर भन्ने कुरा भएन। जनादेशलाई हामी रेस्पेक्ट गरेर अगाडि बढ्छौँ। त्यस कारण जनादेश संसदमा स्ट्रेन्थको यसको भ्यालु पनि हुन्छ, एउटा त्यो पक्ष भयो। दोस्रो कुरा, हामीले यहाँले भनेको जस्तो कुनै तानाशाही व्यवहार प्रदर्शन गर्नका लागि साना दललाई निषेध गर्न हामी यो भनिरहेका छौँ र हामीले यो काहीँ भन्यौँ र यो गर्न खोजेनौँ नि। तर एउटा दुर्भाग्य हाम्रो अहिलेको संसदीय प्रणालीभित्रको एउटा दुर्भाग्य के हो भने साना कतिपय, साना नभनौँ, कतिपय संसदीय गणितलाई देखाएर कतिपय दलहरूले सरकारको सत्ताको बार्गेनिङ गरेर मुलुकलाई अस्तव्यस्त बनाउने प्रयत्नहरू गरे। कतिपय दलहरू यस्ता रहे सरकारमा रहने, त्यो सङ्ख्या निर्णायक पनि छ, सङ्ख्या बाहिर आउँदाखेरि सरकार ढल्छ, तर सरकारमा रहने तर गोजीमा बहुमत के अरे राजीनामा हालेर हिँड्ने, सरकारमा बस्ने, सरकारका विरुद्धमा गीत गाएको गाई भजन गाएको गाई गर्ने, सरकारलाई कामै गर्न असहज बनाउने, बिहान ढल्छ कि सरकार बेलुका ढल्छ कि जस्तो बनाउने, ब्युरोक्रेसीले पनि यो अस्थिर सरकारको परिस्थिति निर्माण भएपछि असहयोग गर्ने अवस्था हुने, मेकानिजमहरू नै राज्यका स्थापित मेकानिजमहरू, थायी मेकानिजमहरू नै परिचालित नहुने अवस्था।
No.
किनभने आज सरकार ढल्छ कि भोलि सरकार ढल्छ कि, सरकारमा रहेकै दलका नेताहरूको बिचमा चरम अन्तर्विरोध, दलका सांसदहरूको बिचमा अन्तर्विरोध, दल सरकारमा आबद्ध भएका दलकै सांसद र मन्त्रीका बिचमा अन्तर्विरोध, मन्त्री मन्त्रीका बिचमा चाहिँ अन्तर्विरोध, मन्त्री प्रधानमन्त्रीका बिचमा अन्तर्विरोध। यो मैले बोले होइन, तपाईँले यही सरकारको बेलामा अस्तिताका बजेट भाषणकै बेलामा संसदमा प्रधानमन्त्रीका गुनासो सुन्नुभयो, मन्त्रीका गुनासो सुन्नुभयो, एउटा मन्त्रीको गुनासो अर्को मन्त्रीसँग सुन्नुभयो।
Oh.
अनि यो चिजबाट सरकारका नाममा सरकार त देशमा रहने भयो, मन्त्रीहरूले झन्डा हालेर मन्त्रीका नाममा मन्त्रीका रूपमा पनि रहने भए, तर देशले त डेलिभरी नपाउने अवस्था भयो, देशले एउटा चाहिँ निकास त पाउने भएन।
Oh.
त्यस कारणले गर्दा एकाध संसदीय गणित देखाएर सत्ताको बार्गेनिङ गर्ने बिजनेस दोकान चलाउनेहरूलाई त दोकान बन्दै गर्नुपर्छ। अब त म यति पनि भन्न चाहन्छु, यो साना ठुला कुरा होइन, ठुला बने भयो त एमालेलाई सानो बनाइदिए भयो, काङ्ग्रेसलाई सानो बनाइदिए भयो, माओवादीलाई सानो, अरूलाई सानो बनाइदिए भयो, दुई चार सिट मात्रै जित्नेहरूले एकल बहुमत ल्याएर जिते भयो त उहाँहरूलाई शुभकामना छ। सङ्ख्या कम ल्याएपछि अनि ठुलोहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने भन्दा पनि उहाँहरूले चाहिँ सहकार्यमा राष्ट्रिय एजेन्डाहरूमा सहकार्य गरेर अगाडि बढ्ने कुरा हुँदा हामीले कहाँ उहाँहरूलाई निषेध गर्छौँ, साथमा लिएर जान्छौँ।
राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना कतिको छ? नेकपा माओवादी केन्द्र चाहिँ नजाने मनस्थितिमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारलाई सहयोग नगर्ने, प्रतिपक्षमै बस्ने भनेको छ। राष्ट्रिय जनमोर्चाको एकजना हुनुहुन्छ, नेमकेपाको हुनुहुन्छ, उहाँहरू चाहिँ प्रतिपक्षीबाट कमजोर प्रतिपक्षीका बीचमा जुन आज चाहिँ दुई ठुला शक्तिहरू एक ठाउँमा उभिएका छन्, उनीहरूले गरेका कतिपय निर्णयहरू र संसदबाट सबैको समर्थन नलिँदाखेरिका अब्स्ट्याकलहरू चाहिँ के हुन सक्छन्?
अब पहिलो कुरा काङ्ग्रेस र एमाले मिल्दाकै अवस्थामा हामी झन्डै दुई तिहाईको छेउमा पुग्छौँ। सरकार सञ्चालनको प्रक्रियामा यी दुई दल आजको सङ्कटको मोचन गरेर मुलुकमा एउटा आशा भरोसा जगाउने उद्देश्यका साथ अगाडि बढ्ने सङ्कल्प गर्दा सरकारको नियमित सञ्चालनको प्रक्रियामा कुनै असहजता भएन, सहज ढङ्गले अगाडि बढ्छ। र यी दुई दललाई अब असफल हुने छुट पनि छैन। यी दुई दलहरूले मिलेर सरकार बनाउने भनेको अर्थ बिग्रिन होइन, बिगार्न होइन, असफल हुन होइन, फेल हुन होइन। यति कुरा बुझ्नुपर्छ। यदि यी दुई दल पनि सफल हुन सकेन, मिलेर अगाडि जान सकेन, देशलाई निकास दिन सकेन, स्थायित्व र स्थिरतालाई प्रवर्धन हुने गरी काम गर्न सकेनन् भने आगामी निर्वाचनमा ठुलो चुनौती हामी आफै निर्माण हुन्छ भन्ने हामी आफ्नै कारणले भन्ने कुरा हामीले रियलाइज गर्नुपर्छ। त्यसकारण हामी के गर्छौँ भने सरकार सञ्चालनको प्रक्रियामा यो अप्ठ्यारोको विषय भयो, दुई दलको एउटा स्मुथली अगाडि बढ्ने विषयबाट अगाडि बढ्छ र हामी कतिपय राष्ट्रिय सहमति कायम गरेर प्रणालीगत सुधारका पक्षहरूलाई पनि व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यस कारणले गर्दा त्यसको लागि संविधानको संशोधनको विषय पनि हुनसक्छ। त्यो पाटोमा पनि हामी अगाडि बढ्ने भनेका छौँ, किनभने संविधान भनेको ढुङ्गाको अक्षर होइन। समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम त्यसलाई परिवर्तन गर्दै, सुधार गर्दै, संविधानका दुर्बल पक्षहरूलाई सबल पक्ष बनाउनका लागि प्रयत्न गर्दै जान सकिन्छ। त्यसको लागि दुई तिहाई चाहिन्छ। त्यो गणितको कुरा हो। हामी संविधान संशोधन दुई पटक गरिसक्यौँ अहिलेसम्म। दुई पटक हामीले सर्वसम्मतिका आधारबाट गऱ्यौँ। आगामी संविधानका कतिपय प्रावधानहरूलाई व्यवस्थित गर्ने क्रममा पनि राष्ट्रिय सहमति कायम गरेर जान्छौँ। त्यसमा धेरै गणितलाई हाई साउन्डिङ गर्ने भन्दा पनि सहमतिलाई हामी प्राथमिकता दिने गरी जान्छौँ। त्यसो हुँदाखेरि हामी अहिले चाहिँ कतिपय दलहरूले नयाँ एमालेको नेतृत्वको सरकारमा सहभागी भएर जाने औपचारिक निर्णयहरू पनि गरेका छन्। यस आधारले भन्दा 190-91 भन्दा बढी दलहरूको सङ्ख्या प्राप्त भइसकेको, समर्थन प्राप्त भइसकेको देखिन्छ। तथापि पनि औपचारिक प्रक्रियामा सहभागी नभइकन यी सबै कुराहरू भन्नु उपयुक्त पनि नहोला। जे होस्, मेरो विचारमा हामी 200को हाराहारीको संसदभित्रको चाहिँ सदस्यहरूको समर्थनमा सरकार बनाउने गरेको एक्सर्साइजमा रहन्छौँ।
र अन्तमा प्रचण्डले विश्वासको मत पाउनु भएन, भोलि पाउनु हुँदैन अहिलेको यो गणितलाई हेर्ने हो भने त्यसपछिको अवस्था के हुन्छ? त्यहाँ चाहिँ कतिपय संशय पैदा गराइएका छन्। हिजोका नजिर र दृष्टान्त हेर्दाखेरि 2078 सालमै पनि तत्कालीन बेला चाहिँ प्रधानमन्त्रीबाट केपी शर्मा ओली बाहिरिँदा संविधानको धारा 2 अन्तर्गत 76(2 अन्तर्गतकै सरकार बनेको दृष्टान्त त छ। तैपनि अब अहिले विश्वासको मत नपाइसकेको खण्डमा 3 अन्तर्गतकै सरकार जान्छ र ठूलो दलको हैसियतले नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री बन्नुपर्छ भन्ने माओवादी लगायतकाहरूको चाहिँ त्यो तर्क छ। उहाँहरूले त सर्वोच्चसम्म जाने भनेर बताइसक्नु भएको छ। यो अवस्था के हुन्छ?
यो त असाध्यै यो गम्भीर कुरा हो। उहाँहरूले संविधानका प्रावधानहरू र तथ्यहरूलाई मोडेर बङ्ग्याएर भ्रम सिर्जना गर्न खोज्ने र मुलुकलाई अस्थिरताको तर्फ लैजान खोज्ने त्यो प्रयत्न भएको उहाँहरूबाट देखिन्छ। उहाँहरूले त एउटा बुझ्नुपर्ने हो, 19 महिना 5 वर्षको संसदको कार्यकालमा 19 महिना उहाँहरूले सरकारको नेतृत्व गर्नुभयो। पहिलो दल बाहिर, दोस्रो दल बाहिर, तर दोस्रो दल र पहिलो दल मिलेर देशलाई निकास दिने गरी अगाडि बढ्छु भन्दा प्रचण्डज्यूलाई यस प्रकारको निधराम भएर यस्तो प्रकारको अस्थिरता र यो अन्यलता र राजनीतिक अन्तर्विरोध निर्माण गर्ने खेतीपाती गर्नुपर्ने कारण नै एउटा डरलाग्दो छ। उहाँलाई काङ्ग्रेसले समर्थन गरेर प्रधानमन्त्री बन्न हुने, एमाले पटक पटक समर्थन गरेर प्रधानमन्त्री हुनुहुने, अनि उहाँले चाहिँ समर्थन गरेर काङ्ग्रेस वा एमाले यो देशको नेतृत्व गर्न हुने, उहाँभन्दा कता 3 गुणा बढी जनमत प्राप्त गरेको छ काङ्ग्रेस र एमाले। यो कुरा उहाँले बुझ्नु पर्दैन। सत्ता छोड्नका लागि यति साह्रो उहाँलाई गाह्रो भएको र सत्ता लिप्साको योभन्दा बढ्ता चरम तपाईँको चाहिँ मोह अरू के हुन सक्छ? उहाँले जतिसुकै मुलुकलाई अन्यलता, अस्थिरतातर्फ र अब बन्ने सरकारले काम गर्नै नसकोस् भनेर अन्यलतामा बनाइदियो भन्नका लागि जे उहाँले धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्न खोज्दैछ, पानीलाई धमिलो बनाउन जसरी खोज्दै हुनुहुन्छ, केही मान्छेहरू देशको समग्र परिस्थितिमा धमिलो बनाएर देशको चाहिँ यहाँ माछा मार्न खोज्दैछ, त्यो पानी धमिलो बनाउनका लागि जसरी आज प्रचण्डज्यू अगाडि बढ्दै हुनुहुन्छ, बालुवाटारमा बसेर त्यस प्रकारको खेतीपाती गर्दैछ, यो देशको लागि विडम्बना हो।
हो।
हामीले उहाँलाई स्वीकार गर्न हुने, उहाँले स्वीकार गर्न नसक्ने संविधानका कयौँ चाहिँ छिद्रहरू खोजेर आक्रमण गर्न, भ्रम छर्न खोज्ने जे गर्दै हुनुहुन्छ त्यो असफल हुन्छ। किनभने हाम्रा धेरै नजिर संविधानका नजिरहरू छन्, सर्वोच्चका संविधानका व्यवस्थाहरू छन्, सर्वोच्चका नजिरहरू छन्। राजनीतिक मान्यताका हिसाबले पनि उहाँहरूले तेस्रो दललाई, दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री भन्न जे भन्नुहुन्छ त्यो दल स्वयं 76(2 बमोजिम एमालेको नेतृत्वको सरकारमा सहभागी भएर अगाडि बढ्ने सहमति गरिसकेको छ, सम्बन्धित दलले को बैठकले अनुमोदन गरिसकेको छ। यो थाहा पाउँदा पाउँदै कतिपय केही छ नेपाललाई अन्यलतामा, अस्थिरतामा, अशान्ति अशान्त बनाएर व्यवसाय गर्न पल्केकाहरूले यस्तै खेतीपाती गर्छन्। त्यो खेतीपातीको उहाँले अर्को निरन्तरता गर्न खोज्नु भएको छ। सायद उहाँको भोलि दिउँसोदेखि त्यो खेतीपातीको सबै उहाँको त्यो बिरको दोकान बन्द हुनेछ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद महेश दा, नमस्कार।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।